इन्टरनेटको लागि नेपाल टेलिकमको 4G।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी मूलत नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता गर्ने जुन भनिएको थियो यो कहाँ पुगेको छ, कहिलेसम्म हुन्छ र केमा अड्किएको छ, त्यस्तै आगामी सरकार र नेकपा एमाले भित्र मुख्यमन्त्रीका विषयमा देखिएको विवाद लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव एवं ताप्लेजुङबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फका सांसद योगेश भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर्वप्रथम ढिलै भए पनि बधाई छ पहिलो कार्यक्रममा हाम्रोमा पहिलोचोटि सांसद पनि हुनुभयो, तर शपथ भएको छैन होइन?
हस्, हजुर, धन्यवाद। भएको छैन, प्रतीक्षा गरिरहेका छौँ।
अहिले सांसद भएको लोगो लगाएर हिँड्न पनि पाइएको अवस्था छैन, ढिलो भएको छैन।
यो प्रतिनिधि सभा नियमावलीले चाहिँ संसद निर्वाचन भएर प्रमाणपत्र दिएको दिनदेखि नै कार्यकाल सुरु भएको भन्दो रहेछ। तर अब अभ्यासमा चाहिँ शपथ ग्रहण गरेपछि भन्छ। यो संविधान र नियमावली पनि कतिपय बाजिएको जस्तो देखिन्छ, बाजिएको छ। अब यदि परिणाम घोषणा भएको दिनदेखि गर्ने हो भने आज ठ्याक्कै 2 महिना, 3 महिना नै, 2 महिना चाहिँ पुरा हामी गइसक्यो हाम्रो। 2 महिनामा त धेरै काम हुन्थ्यो, खासै काम गर्न पाइएन। एक किसिमले सांसद साथीहरू जिल्लाका कतिपय कार्यक्रममा त व्यस्त होलान्, बधाई कार्यक्रम, भेटघाट कार्यक्रममा व्यस्त छन्। तर जुन उद्देश्यका साथ उहाँहरू जितेर आउनुभएको थियो त्यो काम गर्न पाउनु भएन। उहाँहरूले प्रधानमन्त्री बनाउने अधिकार थियो, बनाउन पाउनु भएको छैन अहिलेसम्म। अनि संसदमा बसेर छलफल गरेर कतिपय ऐन कानुन विधेयकहरूमाथि छलफल हुन्थ्यो, त्यो पनि भइरहेको छैन। भनेपछि एक किसिमको राजनीतिक बेरोजगारको अवस्था।
तपाईँलाई आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो हो? पहिलोचोटि सांसद बन्नुभयो, हिजो अस्ति पनि तपाईँ यसै पनि सक्रिय नेता हुनुहुन्छ, जनसम्पर्कमा रहिरहने नेतामा पर्नुहुन्छ। अहिले यो सांसद भइसकेपछि हिजो केही फरक अनुभूति हुँदो रहेछ?
म चुनावमा दुई दुईपल्ट हारेको मान्छे हो, त्यसले गर्दा जस्तो हारेकै भनौँ न, अब हारेको हो।
उपविजेता
त्यसले गर्दा यसपल्ट मलाई जित्नै पर्ने थियो। यस कारणले पनि कि मेरो आफ्नै व्यक्तिगत राजनीतिक भविष्यको लागि पनि जित्नुपर्ने, किनकि यो एउटा अब नेपालको खास गरी पार्टीहरूको कामको क्षेत्रमा संसदीय फाँट चाहिँ प्रमुख फाँट हो अहिलेको सन्दर्भमा। त्यसो हुँदा यहाँ पनि आफ्नो उपस्थिति जनाइएन भने पार्टीभित्रको आफ्नो पोजिसनहरूमा धक्का लाग्छ, त्यो यथार्थ हो। त्यस कारणले जित्नुपर्छ भन्ने प्रेसर मलाई ज्यादा थियो। म जितेर पनि आएँ, त्यस हिसाबले खुसी नै छु। अब अरू हिसाबले काम गर्ने अवसरहरू अझै मिलेको छैन, त्यसलाई भोलि काम गर्दै जाँदा थप अनुभवहरू हामीले हासिल गर्दै जान्छौँ। तर मलाई के लाग्छ भने हामी जस्ता केही मानिसहरू राजनीतिलाई जुन अर्थमा हामीले बुझ्यौँ, बुझ्दै आयौँ, अरूलाई पनि बुझायौँ, लामो एउटा पञ्चायत कालदेखि हामी राजनीति गर्दै आयौँ। तर पार्टी सङ्गठन राजनीति भनेको एउटा निष्ठा, एउटा इमान्दारिता, जनताप्रतिको सेवाभावले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। पद प्रतिष्ठाहरू गौण हुन् भन्ने बुझ्दै आएका, त्यसअनुसार बुझाउँदै आएका मानिसहरूको निम्ति अहिलेको यो संसदीय प्रणाली, यो यसको एउटा निर्वाचनको प्रणाली, यहाँ भइरहेका चाहिँ दौडधुपहरू, पद प्राप्तिका निम्ति मान्छेले गरिरहेका हरकतहरू, यी सबैले गर्दा हामी कुनै पनि दिन असान्दर्भिक हुन सक्छौँ, हामी जस्ता मान्छेहरू। त्यो खतरा छ हामीलाई।
भनेको मतलब तपाईँले अब बहुदलीय प्रतिस्पर्धालाई अँगालिसकेपछि त निश्चित रूपमा संसदीय व्यवस्थाको यो अभ्यासमा त आउनै पर्छ नि, होइन?
होइन, जुन संसदीय व्यवस्था बहुदलीय प्रतिस्पर्धा स्वाभाविक छ, तर राजनीतिमा जस्तो फोहोरी खेलहरू हामी देखिरहेका छौँ, हाम्रै आँगन अगाडि, हाम्रै आँखा अगाडि भइरहेका छन्, आफ्नै पार्टीभित्र भइरहेका छन्, अरू पार्टीभित्र भइरहेका छन्। यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। मलाई विश्वास छ कि हामी त्यसलाई शुद्धिकरण गर्छौँ, गर्नै पर्छ। त्यस्तो भएन भने राजनीतिप्रति एउटा ठुलो वितृष्णा हुन्छ र मान्छेहरूमा एउटा फ्रस्ट्रेसनको डरलाग्दो परिस्थिति सिर्जना हुन्छ। त्यसले पार्टीहरूलाई पनि असान्दर्भिक बनाइदिँदै लान्छ।
यो अवस्था नआउँदै हामीले पार्टीहरूलाई शुद्धिकरण गर्नुपर्नेछ, पार्टीभित्र एउटा संस्थागत परिपाटीहरू बसाल्नु पर्नेछ। यदि त्यसमा हामी असफल भयौँ भने त्यो प्रवृत्ति हाबी हुन्छ, हामी जस्तो प्रवृत्ति बोक्ने मान्छेहरू असफल हुन्छ र राजनीति कहाँ पुग्छ भन्न सकिँदैन।
आज तपाईँ जुन पार्टीमा रहनु भएको छ त्यो पार्टीमा भित्र पनि त्यस्तो डरलाग्दो स्थिति छ?
आफ्नै पार्टीमा पनि त्यो देख्नुपर्छ। अहिलेका समकालीन राजनीतिक दलहरूमा नेकपा एमाले सबभन्दा सुव्यवस्थित पार्टी हो, एउटा निष्ठाको राजनीति गर्ने पार्टी हो, एउटा इतिहास बोकेको पार्टी हो। यसले एउटा नैतिक बलबाट नै यहाँसम्म आइपुगेको पार्टी हो। हाम्रो नेताहरूको आम हिसाबले म त्यो हिसाबले उहाँहरूलाई प्रशंसा गर्छु। तर पछिल्ला दिनहरूमा जित्ने नाममा, प्रतिस्पर्धा गर्ने नाममा हामीले पनि जस्ता परिस्थितिहरूलाई स्वीकार्नु परिरहेको छ, त्यसलाई समयमै हामीले करेक्सन गरेनौँ भने एमालेको लागि र अब एमाले र माओवादी मिलेर बन्दै लागेको पार्टीको लागि पनि यो हाम्रो लागि निकै ठुलो चुनौती हो।
यो चाहिँ तपाईँले कुन सन्दर्भमा भन्नुभयो कि यो अथवा आममै त्यस्तो छ पार्टीभित्र? हिजो टिकट वितरणको कुरा त्यति डरलाग्दो देखियो कि टिकट पाइसकेपछि निर्वाचन जित्ने कुरामा त्यो देखियो कि, अथवा आउने बन्दै गरेको सरकार जुन छ त्यो सरकारले जे खालका जे जस्ता व्यक्तिहरूलाई मन्त्रालय तपाईँलाई त थाहा होला मन्त्री बनाउँदैछ त्यो हिसाबले कि आममै त्यस्तो छ?
होइन, अनेक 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 हिसाबले पार्टीभित्र विकृतिहरू छन्, अरू पार्टीमा पनि होलान्। मैले मेरै पार्टीको कुरा गरेको छु, होइन। मैले अघि पनि भने आजका समकालीन राजनीतिक दलहरूमा सबभन्दा राम्रो पार्टी एमाले हो, तब त म यहाँ छु, नत्र म यहाँ किन हुन्थेँ? त्यस कारणले म यहाँ छु नि त। तर मैले आफ्नो पार्टीका कमजोरीहरू पनि देख्नुपर्छ। त्यसो भयो भने मात्रै हामी फेरि सही ठाउँमा जान्छौँ। पार्टीभित्र कमजोरी नै नदेख्ने, सबै राम्रो कुरा मात्रै देख्ने, जब एकैपल्ट एउटा धक्कापूर्ण स्थिति सिर्जना हुन्छ त्यसपछि हामी नराम्ररी ढल्छौँ यदि आजदेखि कमजोरी देखिएन भने हामीले। त्यसैले पार्टीलाई जुनसुकै कठिन परिस्थितिमा पनि उभ्याउन सक्ने तागत भनेको पार्टीभित्रै हुन्छ। हामी 33 सिट संसदमा यो राष्ट्रिय सभा, यो के भन्छ संविधान सभामा 33 सिट मात्रै जितेर आएको पार्टी पनि हो 64 सालमा।
64मा
किन उठ्यौँ त हामी फेरि? मान्छेले सोचेकै थिएनन् एमाले फेरि उठ्छ, जाग्छ, यहाँसम्म आउँछ भनेर सोचेकै थिएनन्। धेरै एमालेहरू चाहिँ नि
दायाँ बायाँ लागे होइन।
किल्ला किल्ला छोडेर भागेका थिए। त्यस्तो बेलामा पनि हामीले किन परिस्थितिलाई सम्हाल्दै, पार्टीलाई सुदृढीकरण गर्दै, शुद्धिकरण गर्दै यहाँसम्म आयौँ भने हाम्रो जग बलियो थियो, जग हल्लिया थिएन। त्यस कारण हामी यहाँसम्म आएको हौँ। र आजका कतिपय नकारात्मक परिस्थितिहरू पार्टीभित्र छन्, सकारात्मक कुराहरू तमाम छन्, त्यसको बेग्लै चर्चा गर्नुपर्छ। तर चाहिँ केही नकारात्मक प्रवृत्तिहरू जुन पार्टीभित्र देख्छौँ हामी, त्यसलाई हामीले समयमै सच्याएनौँ भने फेरि अर्को धक्का खाँदा पनि उठिहाल्नेलाई भन्न सकिँदैन।
त्यो चाहिँ कहाँ छ? नेतृत्व पङ्क्तिमा बढी देख्नुहुन्छ कि तल कार्यकर्ता लेभलमा?
कम बेसी हो, सबै ठाउँमा छ। अब त्यसको दोष तल काम गर्ने साथीहरूलाई दोष दिएर हामी माथिको मान्छे उम्किन मिल्दैन, किनभने मुहान सफा भएपछि तल सफा हुँदै जान्छ। मुहानमा नै हामीले धेरै शुद्धिकरण गर्नुपर्छ।
तर तपाईँले यस्तो बेलामा भनिरहनु भएको छ कि यो कुरो अब तपाईँहरू जस्तो अथवा खास जो निष्ठाको राजनीति गर्छ, इमानको राजनीति गर्छ अथवा दायाँ बायाँ भ्रष्टाचारमा नलाग्ला त्यो मान्छेहरू, त्यो नेताहरूको चाहिँ यही हिसाबले गयो भने सान्दर्भिकतै समाप्त हुन्छ भन्ने तपाईँको जुन अलिक मलाई चाहिँ डरलाग्दै खालको जुन शब्द प्रयोग गर्नुभयो, यस्तो बेलामा भन्नुभएको छ कि तपाईँको पार्टी पहिलो पार्टी, मुलुकको पहिलो पार्टी भएको बेलामा निर्वाचनमा
मैले भने नि, हामी जुन बाटोतिर, खराब बाटोतिर जान खोजिरहेका छौँ, यदि त्यो बाटोबाट हामी फर्केनौँ भने त हामी जाने फेरि नराम्रो दिशातिर जान्छौँ। तर मलाई के विश्वास छ भने हाम्रो पार्टी त्यतातिर जाँदैन।
त्यो
हामी सही ठाउँमा लान्छौँ, पार्टीलाई सही ठाउँमा लान्छौँ।
तपाईँहरूको बलबुताले भ्याउने अवस्थामा छ कि छैन?
केही होइन छ, किन नहुनु। मैले यो टिप्पणी गरिरहँदाखेरि एमाले भित्र खराब पक्ष प्रबल होइन, खराब पक्ष गौण हो, सबल पक्ष चाहिँ नि एमालेको प्रबल हो। त्यस कारणले एमाले जनताबाट अनुमोदित भएर सबभन्दा ठुलो पार्टी भएर आजको सन्दर्भमा नेतृत्व गर्ने हैसियत राखेर आइरहेको छ र अरू वामपन्थी शक्तिहरूलाई पनि एकताबद्ध गर्दै एमाले अगाडि जाने जुन हिम्मत गरेका छ, एमाले भित्र सहीपना, विचारको सहीपना, सङ्गठनको सहीपना, नेतृत्वको सहीपना भएर नै हामी यहाँ आयौँ। तर सँगसँगै यो पनि हामीले देख्नुपर्छ कि त्यो सङ्गठन, त्यो नेतृत्व, त्यो विचारका पक्षमा काहीँ न काहीँ हाम्रा कमजोरी छन् र ती कमजोरीहरूलाई को प्वालमा अनेक खालका गलत तत्त्वहरू प्रवेश गरेर पार्टीभित्र त्यो खराबीहरू मौलाउँदै जाने परिस्थिति आउन सक्छ। त्यसप्रति हामी सचेत हुनुपर्छ।
त्यो चाहिँ बाहिर देखिएको अहिले पछिल्लो भनेको चाहिँ अब तपाईँले व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न, तर अब हामीले देख्दा चाहिँ अब कोमल ओलीहरू टिकट अब राष्ट्रिय सभाबाट सांसद हुने स्थिति, ठाकुर गैरेहरू बाहिरिने स्थिति, यो त्यसकै परिणाम हो होइन? तपाईँले भित्र जे देख्नु भएको छ, हामीले चाहिँ अब परिणाममा देख्ने भयो, तपाईँले भित्र जे देख्नु भएको थियो त्यसको परिणाम
अनि कोमल ओली अथवा ठाकुर गैरे अथवा बेदुराम भूषालहरूको केस होइन। हामी कस्तो प्रवृत्तिहरूलाई प्रोत्साहन गर्दैछौँ भन्ने कुराको
एउटा उदाहरण चाहिँ हो होइन?
उदाहरण हो, होइन? त्यसमा कोमल ओलीसँग व्यक्तिगत हिसाबले बहस छलफलै होइन। उहाँ एमालेमा आउनुभयो, सबै नेताहरूले एमालेमा आउने बेलामा नै एउटा वचन दिनुभएको रहेछ। सबै नेताहरूले, मैले भने अमुक मात्रै होइन, पार्टी अध्यक्षको मात्रै कुरा मैले गरेका छौँ, सबै नेताहरूले, मुख्य नेताहरूले त्यो वचन दिनुभएको छ उहाँलाई जनप्रतिनिधिको हिसाबले चुनाव लडाउने। उहाँको चुनाव लड्ने त्यहाँ परिस्थिति भएन, नभएपछि राष्ट्रिय सभामा ल्याउनु भयो। उहाँहरूले आफूले दिएको वचन पुरा गर्नु।
होइन, जुन व्यक्तिलाई स्थान त हुन्छ नि त होइन, राष्ट्रिय सभाको एउटा स्थान होला, प्रतिनिधि सभाको एउटा स्थान होला, प्रदेश सभाको एउटा स्थान होला, तर कुन व्यक्ति राष्ट्रिय सभामा जाने कुन प्रदेशमा जाने भन्ने एउटा
त्यस कारणले हामी केही साथीहरूले नोट अफ डिसेन्ट लेख्यौँ पार्टीको निर्णयमा। त्यो हाम्रो चाहिँ रहरले अथवा चर्चामा आउने चाहनाले लेखेको होइन। पार्टीभित्र जिम्मेवारीहरू दिँदाखेरि एउटा मापदण्ड बनाऊ, त्यो मापदण्डभित्र गएपछि म परिनँ भने पनि त मलाई चित्त बुझ्छ नि त। मापदण्ड बनेन, सेलेक्सनको प्रक्रिया ठिक भएन भने त मान्छेहरूले कमेन्ट गर्ने ठाउँ हुन्छ।
त्यही अघिको कुरा म जोड्न चाहन्छु र यो चरणको बहस चाहिँ म सक्छु। भनेपछि त अलिक खराब प्रवृत्ति त हाबी भएको रहेछ र बढी चाहिँ तपाईँहरूको हातबाट त फुत्किसकेको रहेछ नि त होइन?
छैन त्यो
किनभने तपाईँले त्यस्ता प्रवृत्ति त रोक्न सक्नु भयो नि त,
होइन, एकाध त्यस्तो कुरालाई अगाडि सारेर सिङ्गो पार्टी त्यो प्रक्रियामा छ भन्न सकिँदैन। सिङ्गो पार्टी सही ठाउँमा छ। केही मानिसहरू अब पार्टी प्रवेशको दौरानमा आएका छन्, कोही हिजोको भनौँ न काङ्ग्रेसबाट पनि आएका छन्, कोही राप्रपाबाट आएका छन्, कोही अरू विभिन्न पार्टीबाट आएका छन्। अब हाम्रै दाजुभाइ पार्टी भनौँ न कम्युनिस्ट पार्टीबाट आउनेको त एउटा कुरा भयो, उहाँहरूमा एउटा शुद्धिकरणको प्रक्रिया त त्यहाँ पनि भइरहेको हुन्छ। अब अरू पार्टीहरू जो हामीसँग वैचारिक, राजनीतिक र सङ्गठनिक हिसाबले फरक धारबाट आएका, कतिपय वर्गीय आधार पनि फरक भएका दलहरूबाट आएका मानिसहरूलाई यो एमाले भनेको एउटा कारखाना पनि हो। यसले त यहाँ गाल्भनाइज गर्छ नि त, होइन? यहाँ चाहिँ घुलमिल गर्छ, यसले यहाँ चाहिँ कच्चा पदार्थहरूलाई ल्याएर चाहिँ माल बनाउँछ। अब जो मानिसहरू आए एमालेमा कतिपय कच्चा पदार्थको रूपमा आएका छन्। अब हाम्रो खुबी हो कि उनीहरूलाई माल बनाउनु। अब माल बनाउन सक्यौँ राम्रो भएर उनीहरू निस्किन्छन्, उनीहरूलाई पनि फाइदा हुन्छ, पार्टीलाई पनि फाइदा हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कच्चा पदार्थ पनि यस्तो परिदिन्छ कि मिसावट भएको अनेक भएको हुन्छ र त्यसले मेसिन नै बिगारिदिन्छ। अब मेसिन नबिगारोस्, हाम्रो चाहना त्यो हो।
खतरा चाहिँ त्यो छ होइन। ठिक छ, अब पार्टीभित्रको कुरा यो बहसलाई छोडेर अब एमाले र माओवादी बिचको एकीकरणको कुरा। असोज 17 गते वाम गठबन्धन बनाएर निर्वाचनमा जानुभयो, आशातीत रूपमा अब सफलता पनि प्राप्त भयो होइन, जनताले त्यसलाई अनुमोदन पनि गर्यो। निर्वाचन भएको अब मङ्सिर 10 र 21 भने 2 महिना त्यो पनि समाप्त भइसक्यो, तर एकता चाहिँ हुने छाँटकाँट छैन, अलिक टरो भन्ने छ।
चुनावको मुखमा हामीले गठबन्धन बनाउनु पर्ने अति समयको आवश्यकताले हामीलाई पेलिरहेको थियो, किनभने त्यो मौका हामीले गुमाएको भए हामी यहाँसम्म आउन हामीलाई कठिन हुन्थ्यो। त्यो मौका हामीले ठिक समयमा उपयोग गऱ्यौँ, एमाले पनि तर माओवादीले पनि, दुवै पार्टीको हित भएको छ। अलग अलग लडेको भए हाम्रो पोजिसन के हुन्थ्यो? माओवादी अझै कमजोर हुन सक्थ्यो, एमाले पनि यो ठाउँमा नआउन सक्थ्यो, कङ्ग्रेसलाई फाइदा हुन सक्थ्यो। त्यो सबै परिस्थिति बुझेर एउटा स्थिर बलियो सरकार दिने, जनपक्षीय सरकार दिने त्यो बाटो के हो त भन्दा हामीले देख्यौँ कि दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गरेर जाउँ। र यो फेरि आजको मात्रै प्रयत्न होइन अथवा असोज 17 गतेको केही दिन अगाडि मात्रै चलेको कुरा होइन। जति बेला माओवादी सशस्त्र सङ्घर्षमा थियो त्यो बेला पनि माओवादीसँग हाम्रो संवाद भइरहेको थियो। माधव नेपाल किन सिलगढी जानुभयो, माधव नेपाल किन लखनऊ जानुभयो, माधव नेपालले किन वामदेवलाई चाहिँ रोल्पामा पठाउनु भयो, होइन? केपी ओलीले चाहिँ चरणबद्ध हिसाबले किन कुरा गर्नुभयो, झलनाथ खनालजीले किन कुरा
केपी ओलीले त कहाँ गर्नु र, गाली चाहिँ गर्नु चरणबद्ध रूपमा।
गर्नुभयो? 12 बुँदे सहमतिको प्रक्रियामा केपी ओलीको सक्रिय भूमिका छ। 12 बुँदे सहमति जुन दिल्लीमा हामीले जुन गर्यौँ त्यसमा केपी ओलीको उपस्थिति छ, उहाँको सहमति छ, उहाँको त्यसमा सहमति मात्रै होइन, उहाँको भूमिका पनि छ नि। भूमिका नभएको भए एमाले त्यहाँ त्यो लेभलको नेताहरूको बिचमा असहमति भएको भए एमाले कसरी 12 बुँदेमा एकताबद्ध भएर जान्थ्यो? जाँदैन थियो नि। तपाईँलाई म भनौँ, 12 बुँदेको केही अगाडि जुन वामदेव कमरेड गएर रोल्पामा प्रचण्ड कमरेडसँग कुरा गर्नुभयो, त्यसको लगत्तै हाम्रो पार्टीको राष्ट्रिय भेला थियो। त्यो राष्ट्रिय भेलामा वामदेव गौतमलाई कारवाही गर्नुपर्छ भन्ने ठुलो आवाज आइरहेको थियो अञ्चल अञ्चलको छलफल हुँदा। त्यति बेला म उपत्यकाको पार्टी सचिव थिएँ, अञ्चलको, उपत्यका अञ्चलको। म र एक दुईवटा अञ्चल सचिवहरूले मात्रै हो कि यो एकदम सही काम गर्नुभयो भनेर हामीले भन्यौँ। धेरै अञ्चलका प्रतिनिधि साथीहरूले वामदेवमाथि कारवाहीको प्रस्ताव गर्नुभयो, तर माधव नेपालले अगाडि बढेर के भन्नुभयो भने म महासचिव हुँ पार्टीको र मैले वामदेव गौतमलाई पठाएको कुरा गर्नको निम्ति, यदि कारवाही हुन्छ भने मलाई गर्नुहोस् भनेपछि त्यो आवाज उठाउने साथीहरू मत्थर भए। यदि त्यो नभएको भए त्यहाँ 6 बुँदे सम्झौता भएको थियो नि त वामदेव र प्रचण्ड कामरेडको बिचमा, त्यसको यो 12 बुँदेको भ्रूण त्यहाँनिर हामीले विकास गऱ्यौँ कि, र त्यहाँबाट हामी अगाडि आयौँ। यो माओवादीको सशस्त्र कालमै हामी त्यसरी कुराकानी गऱ्यौँ, अनेक डेलिगेसनको बिचमा छलफल भए। त्यसपछि पनि लगातार माओवादी पनि हामीतिरै फर्किया थियो, हामी पनि माओवादीतिरै फर्किया थियौँ। मन चाहिँ नै हाम्रो माओवादीतिर थियो, माओवादीको मन पनि हामीतिरै थियो, तर कहिलेकाहीँ हामी खुल्ला मञ्चमा प्रमुख दुश्मन जस्तो गाली गलोच पनि गर्दै थियौँ। त्यो परिस्थिति थियो। र एमालेमा माओवादीलाई हेर्ने दृष्टिकोणहरूको बारेमा छलफल हुँदा धेरै बहस भएको छ। पार्टी अध्यक्ष झलनाथ खनालले प्रतिवेदनहरू प्रस्तुत गरिरहँदा माओवादीलाई हेर्ने दृष्टिकोण उहाँले एकता, सङ्घर्ष, रूपान्तरण, होइन, त्रिआयामिक नीति भन्नुभयो उहाँले, होइन। त्यो नीति सही हो कि होइन भन्ने पनि धेरै बहस हो। माओवादीसँग के को एकता, के को रूपान्तरण, माओवादीसँग त निषेधको नीति लिनुपर्छ भन्ने पनि बहस हो। केही साथीहरूले जो उत्तेजनामा यो बहस गरे, होइन, तर हामी सही सही ठाउँमा थियौँ। एकता, सङ्घर्ष, रूपान्तरण। यदि एकता, सङ्घर्ष र रूपान्तरणको नीति हामीले नलिएको भए हामी यहाँसम्म आउने थिएनौँ। माओवादीसँग सङ्घर्ष पनि भयो, एकता पनि भयो। एकता भनेको प्रचण्डको सरकारमा हामी सामेल भयौँ नि 64-65 सालमा, त्यो एउटा एकताको प्रक्रिया हो नि। त्यसपछि फेरि हामी हाम्रो सरकारमा माओवादी सामेल भयो नि झलनाथ खनालको सरकारमा, त्यो पनि एकताको प्रक्रिया हो। तर माधव नेपाल प्रधानमन्त्री भएको बेलामा सिंहदरबार कब्जा गर्न आयो नि त माओवादी। त्यति बेला हाम्रो एकताभन्दा सङ्घर्ष प्रधान भयो। सिंहदरबार कब्जा गर्न गाउँ गाउँबाट म जाने मान्छे उठाएर लाखौँ मान्छे यहाँ ल्याए। 7 दिनसम्म साथीहरूले सिंहदरबार घेर्नुभयो र माधव नेपालको सरकारले सही ट्याकल गरेर झोला बोकेर साथीहरूले थानकोटबाट फर्काइदियो नि त। त्यसपछि माओवादीमा एउटा चेतना चाहिँ मलाई लाग्छ आएको हो कि अब यो बाटोबाट सम्भव छैन है, अब हामी बाटो अलिकति बदल्नुपर्छ भन्ने कुरा उहाँहरूमा एउटा ठुलो रियलाइजेसन माधव नेपाल सरकारले माओवादीसँग गरेको ट्याकलको कारणले उहाँहरूमा त्यो एउटा समझदारी आयो जस्तो लाग्छ माओवादीमा, होइन। त्यो त भोलि हामी विश्लेषण गर्दै जाउँला।
तपाईँ यो भन्दै हुनुहुन्छ कि
त्यसैले यो मैले तपाईँलाई यो भने कि एउटा लामो पृष्ठभूमिमा एउटा माथि गजुर मात्रै हामीले टल्काएको होइन, एकता भनेर गजुर टलक्क म चाहिँ सुनको अलिकति लाएर टल्काएको होइन, यसको एउटा आधार छ, यसको एउटा जग छ। किनभने हामी दुइटै कम्युनिस्ट पार्टी हौँ, विचार पनि हामी नजिक नजिक आइरहेका छौँ। जनताको बहुदलीय जनवाद, 21औँ शताब्दीको जनवाद, जे भने पनि अबको बाटो शान्तिपूर्ण बाटो हो, अबको बाटो संविधान अन्तर्गत जाने बाटो हो, अबको बाटो हामीले एउटा क्रान्तिको चरण पुरा गऱ्यौँ, आर्थिक र चाहिँ सामाजिक समृद्धिको बाटो हो। यी बाटोहरूको बारेमा हामी समान धारणा राख्छौँ। सङ्गठनात्मक शैली हाम्रो समान छ, लगभग समान छ भनौँ न। त्यसपछि आजको राजनीतिक प्रतिस्पर्धामा पनि हाम्रा प्रतिद्वन्द्वी को हुन् भन्ने कुरा पहिचान गर्ने कुरामा हाम्रो समान धारणा छ र हामी यसरी आएका छौँ र आजको विश्व राजनीतिलाई हेर्ने दृष्टिकोण पनि हाम्रो समान छ।
ठिक छ, यो तपाईँले अब हिजोको ब्याकग्राउन्डको कुरा यो भयो होइन, तर हिजो सिलगढीमा, लखनऊमा, रोल्पामा पुगेर जुन माओवादीसँग माओवादी भूमिगत थियो त्यतिखेरै वार्ता गर्दाखेरि अब त्यहाँ जानेहरूलाई कारवाही गर्नुपर्छ भनेर पार्टीको भेलाहरूमा उठाउनेहरू, तपाईँले नाम त भन्नु भएन, अहिले तपाईँको पार्टीको प्रमुख हुनुहुन्छ होइन, उहाँले उठाउनु भएन होला, तर पक्ष त त्यही थियो।
होइन,
त्यस कारणले अब उहाँले ती सिलिगुडी ती रोल्पाका वार्ताहरूको विरोध गर्ने मान्छे अहिले प्रमुख हुनुहुन्छ तपाईँको पार्टीको,
एकदम गलत तपाईँको कुरा, एकदम गलत हो। र त्यो बेलामा म आफै भएको हुनाले कतिपय साथीहरूले स्वतःस्फूर्त ढङ्गले यो कुरा उठाएका थिए। साथीहरूलाई के लाग्यो भने राज्यले आतङ्कवादी भनिरहेको सङ्गठनसँग र कतिपय इन्टरनेसनल अर्गनाइजेसनहरूले माओवादीलाई आतङ्कवादीको लिस्टमा राखेको सङ्गठनसँग एउटा वैधानिक पार्टीले कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने आधारमा उहाँहरूले कतिपय कुराहरू उठाउनु भएको थियो। एक दोस्रो कुरा, माओवादीसँग त्यसरी कुरा गरिसकेपछि त अब राज्यले हामीलाई पनि त माओवादी जस्तो व्यवहार गर्छ नि फेरि, त्यति बेला हामी थाम्न सक्छौँ होइन भन्ने तर्कमा साथीहरूले यस्ता कतिपय कुराहरू उठाएका थिए।
त्यतिखेर भनेको पनि थियो राज्यले होइन।
र त्यो बेला आजको जस्तो पार्टीभित्रको विचार समूहको आधारमा त्यो मत विभाजित थिएन, त्यो स्वतःस्फूर्त थियो। स्वतःस्फूर्त थियो र त माधव नेपालले त्यसको जिम्मा म लिन्छु भनिसकेपछि सबै साथीहरू किन चुप लाग्नु हो त भन्दा त्यो एउटा स्वतःस्फूर्त थियो, त्यस कारणले हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीको नेतृत्वमा भएका कमरेडहरूले, नेताहरूले माओवादीप्रति कसैले आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो होला, कसैले अलिकति सफ्ट ढङ्गले प्रस्तुत हुनुभयो होला, कसैले अलिकति वैचारिक राजनीतिक ढङ्गले प्रस्तुत हुनुभयो होला। म तपाईँलाई भनौँ न, माओवादीसँग एकता गर्नुपर्छ भन्ने हाम्रो जेनेरेसनमा हामी धेरै पहिलेदेखि लागेको मान्छे हौँ, घनश्यामजी हामी धेरै लाग्यौँ होइन, माओवादीसँग एकता गर्नुपर्छ। तर म तपाईँको रातो पार्टी मार्फत सबै श्रोताहरूलाई, दर्शकहरूलाई बुझ्ने गरी के भन्छु भने एमालेभित्र माओवादीसँग वैचारिक सङ्घर्षको सन्दर्भमा थेसिस तयार गर्ने कुरा घनश्याम भूषालले जति कसैले पनि गरेन। उहाँले त किताबै लेख्नुभयो नि, के हो 21औँ शताब्दीको जनवाद, के हो माओवाद, के हो बहुदलीय जनवाद, बहुदलीय जनवाद र माओवाद कहाँ टक्कर खान्छ, त्यस कारण माओवादी यो कारणले गलत छ भनेर त होइन नेपाली क्रान्ति र आजको मार्क्सवाद र नेपाली क्रान्ति भन्ने यत्रो पुस्तकै लेख्नुभयो। सबभन्दा म चाहिँ नि पपुलर सेलिङमा उहाँको किताब गयो। त्यत्तिको वैचारिक सङ्घर्ष कसले गर्यो त? तर त्यत्तिकै हामी कमिटमेन्ट के, हाम्रो प्रतिबद्धता के थियो भने त्यो वैचारिक सङ्घर्षको साथमा माओवादीसँग एकता गर्नुपर्छ भन्ने पनि थियो। किनभने हाम्रो अर्को पाटो थियो नि त, सङ्घर्ष, एकता, रूपान्तरण। आज हामी सङ्घर्ष, एकता हुँदै रूपान्तरण हुँदै अब एकताको प्रक्रियामा आयौँ, हामी तेस्रो आयाममा आइसक्यौँ।
अब
तर यहाँ म तपाईँलाई यो स्पष्ट गर्छु कि हाम्रो पार्टीभित्र माओवादीसँग चुनावी गठबन्धन गर्नुपर्छ भन्ने कुरामा, माओवादीसँग पार्टी एकता गर्नुपर्छ भन्ने कुरामा एक मत पनि विवादित छैन। पार्टी अध्यक्षले यसलाई लिड गर्नुभएको छ आजको दिनमा। आजको दिनमा उहाँको नेतृत्वमा हामी सबै काम गर्दैछौँ र हामीलाई के विश्वास छ भने हाम्रो पार्टी अध्यक्षले सुझबुझपूर्ण ढङ्गले यो पार्टी एकताको प्रक्रियालाई लिडिङ गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अनि मैले अहिले जान्न चाहेको चाहिँ हिजो माओवादीसँग वार्ता गर्दा अथवा लखनऊ जाँदा, सिलिगुडी जाँदा, रोल्पा जाँदा जो जो व्यक्तिहरू हुनुहुन्थ्यो र अहिले पार्टी अध्यक्ष फरक हुनुहुन्छ होइन त, पार्टी एउटै भए पनि व्यक्तिमा त फरक हुन्छ नि। अनि तर त्यहाँ वार्ता गर्न जानेलाई नै अहिले चाहिँ सूचना हुँदैन अरे कि तपाईँ पार्टी कसरी एकीकृत हुँदैछ, एकीकरण हुँदैछ भन्ने कुरा। अनि त्यो पक्षले मान्न सक्छ त होइन एकीकरण?
तपाईँले भनेको कुरा पनि जायजै हो कि यस्ता कुराहरू पार्टीभित्र बुझ्नु, पार्टीभित्र एउटा सामूहिक छलफल प्रणालीबाट, सामूहिक जवाफदेहिताको प्रणालीबाट यस्ता कामहरू अगाडि बढाउँ भन्ने तपाईँको सदिच्छा एमाले प्रति हो, त्यसमा म सम्मान गर्छु।
जो सूत्रधार भनियो त्यो सूत्रधारलाई नै उसलाई थाहा छैन भने
त्यो हो, त्यसमा हाम्रा केही कमजोरी भएका होलान्। एक अर्को कुरा, कतिपय यस्ता पक्षहरू हुन्छन् जो पार्टीको हाइकमान्डमा पहिला प्रश्न गरेर अनि प्रश्न गर्दै अलिक तलसम्म आउनुपर्ने कुराहरू पनि हुन्छन्। त्यसमा हाम्रो सावधानीको पक्ष होला, सायद हाम्रो पार्टी अध्यक्षले सावधानी अपनाउनु भएको होला कि सबै कुरा चाहिँ नि, सबै कुरा एकैचोटि ह्वाङहुङती छलफल गरिदिँदाखेरि त्यसले झन् नकारात्मक परिणामतिर जाने हो कि भन्ने एउटा सावधानी उहाँले अपनाउनु भएको होला।
कुरो बिग्रेला कि भनेर होइन। अब झलनाथ खनाल, माधव नेपाल, योगेश भट्टराई, वामदेव गौतमसँग तपाईँले आफ्नो पार्टीभित्रको कुरा गर्दा अब त्यो बिग्रिन्छ भन्ने ठान्नुभयो भने त्यो पार्टी कसरी चल्छ?
होइन, फेरि यसो नि, हामी सबै बसेर नै पार्टी अध्यक्षलाई र एकता संयोजन समितिलाई यी कुरामा छलफल गर्नुहोस्।
कमरेड प्रचण्डसँग, नेकपा माओवादी केन्द्रको नेतृत्वसँग कार्यसूचीहरू निश्चित गर्नुहोस् भनेर जिम्मा पनि दिएका छौँ नि त। त्यो जिम्माको आधारमै उहाँले कुरा गर्नुभएको छ।
यसको मतलब अहिले केपी ओली र प्रचण्ड बिचमा पार्टी एकताको विषयमा जे सम्झौता हुन्छ त्यो तपाईँहरूलाई मान्ने हुन्छ होइन त?
त्यो उहाँहरूले पार्टी एकता संयोजन समितिमा ल्याउनुहुन्छ, त्यसपछि आफ्नो आफ्नो पार्टीका मिटिङमा उहाँहरूले ल्याउनुहुन्छ। अब यो त्यो जायज कुरा छ भने पार्टी केन्द्रले त्यो कुरा मान्छ। तर मलाई चाहिँ सामान्यतया के लाग्छ भने पार्टी सञ्चालनको प्रक्रियाको हिसाबले उहाँहरूले नाजायज काम त गर्नुहुन्न, एक। दोस्रो कुरा फेरि पार्टी नेतृत्वले एउटा जस्तो भनौँ न, हाम्रो अध्यक्षले जति अग्लो आकाशबाट धरतीलाई हेर्नुहुन्छ, मैले हेर्ने आकाश अलि होचो हुन्छ। त्यसैले जति माथिबाट हेरिन्छ त्यति धेरै फराक मैदानहरू देखिन्छ क्या।
अब हुन त अब तपाईँको पार्टी अध्यक्षसँग अब तपाईँ जति भुक्तभोगी त को होला र होइन, कमै होला। तर हिजो तपाईँको चाहिँ यही चुनावमा पनि टिकट वितरणदेखि अहिले सांसद बनाउँदैदेखि त्यसै पछिल्ला आएका निर्णयहरू जे हामीले सार्वजनिक रूपमा हेरिन्छ पढिन्छ त्यो हेर्दाखेरि सङ्केत त राम्रो छैन नि त। तपाईँले भने जस्तो चाहिँ त्यो तपाईँको सद्भाव त हो।
अब यस्तो छ, त्यसमा नराम्रा निर्णयहरू कतिपय भएका छन् हैन, मलाई त्यो लाग्छ। मैले पार्टीको मिटिङमा पनि यस्ता कुरा राख्ने गरेको छु। नराम्रो निर्णय गर्ने व्यक्तिमध्ये म पनि हो नि त, त्यसको हिस्सेदार म पनि हुनुपर्छ। अब त्यसको नराम्रो निर्णयले नराम्रो परिणाम ल्यायो भने त्यो परिणामको हिस्सेदार म पनि हुनुपर्छ। सवाल यति मात्रै हो कि त्यसको ज्यादा हिस्सेदार हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ।
ठिक छ, त्यसो भए पार्टी दुई पार्टी कहिले एकीकरण हुन्छ दुई पार्टी बिच?
अब ठ्याक्कै मिति त म भन्न सक्दिनँ, तर हाम्रो एकीकरण गलत दिशामा गएको छैन, एकीकरण सही दिशामा गएको छ।
अहिले केमा अड्केको छ त? जस्तै सरकार पहिला कि पार्टी एकीकरण पहिला भन्ने कुरा पनि छ होइन,
चुनावको मुखमा हामी ज्यादा इमोसनमा थियौँ, भावनामा थियौँ, परिस्थितिको त्यो प्रेसरमा पनि हामी थियौँ, त्यो के भन्छ दबाबमा हामी थियौँ। त्यसो भएको हुनाले त्यति बेला परिस्थितिको दबाब र भावनाले कतिपय परिपाटीहरू मिलाएर गर्नुपर्ने कुरा पनि हामीले त्यो भावना र परिस्थितिको बाध्यताले मनले जितेर गऱ्यौँ कतिपय कुराहरू, होइन।
विश्वासमा
प्रचण्ड कामरेड चाहिँ सूर्य चिन्हमा चुनाव लड्न तयार हुनुभयो नि 2 दिन त, तर उहाँको पार्टीमा छलफल गरेर उहाँले निर्वाचन आयोगमा कन्सल्ट गरेर आएपछि यो कुरा त अलिक गाह्रो रहेछ भन्नु। सूर्य चिन्हमा चुनाव लड्ने उहाँको जुन मन बनाएर आउनुभयो नि, त्यो परिस्थितिको दबाब र उहाँको भावनाको पक्ष प्रबल थियो, तर उहाँ त्यो ठाउँमा आइपुग्न सक्नु भएन। त्यो ठाउँमा उहाँ आइपुगेको भए परिणाम अझै राम्रो हुन्थ्यो। अब म माओवादीको कोणबाट हेर्दाखेरि, म कहिले यसो हेरौँ न, म माओवादी भएँ एकपल्ट मानौँ, माओवादीको कोणबाट हेर्दाखेरि चाहिँ त्यो निर्णय त आत्मसमर्पण हो कि भन्ने भयो होला। अहिले नै त आत्मसमर्पण गर्ने त बेला भएको छैन, होइन?
होइन।
त्यसो भएको हुनाले अहिले यताबाट नजाउँ, अहिले चुनाव चिन्ह अलगबाट जाउँ र यसरी जाउँ भनेर उहाँहरू आउनुभयो। आएपछि हामी दुईवटा पार्टी त्यसरी गयौँ, होइन? यो ठाउँमा हामी आज एउटा त्यो ढङ्गले आयौँ। तर अब हामी जति पनि पार्टी एकताका कामहरू अगाडि बढाउँछौँ, हामी भावना र समयको दबावमा भन्दा यसलाई एउटा आजको आवश्यकताको हिसाबले सबै परिपाटीहरू मिलाएर, होइन, हाम्रा कामहरूले हाम्रै पङ्क्तिभित्र असन्तुष्टि नआओस्, नेतृत्वको तहमा असन्तुष्टि नआओस्, होइन, बिग बोसहरूको बिचमा असन्तुष्टि नआओस्, सचेतनतापूर्वक हामीले गरेका छौँ।
अहिले खास नमिलेको भनेको चाहिँ नेताहरूको व्यवस्थापनै हो होइन त?
अवश्य हो, त्यो पनि हो, त्यसमा लुकाउनु पर्ने केही पनि छैन।
अब पार्टी अध्यक्ष को बन्ने भन्ने कुरा यो अफ the रेकर्डको कुरा नगर्नु, तपाईँले सार्वजनिक रूपमै भाषण गरेको कुरा म गर्छु। मलाई लाग्छ सिन्धुली काठमाडौँ सम्पर्क मञ्च एमालेकै कार्यक्रममा तपाईँले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड भनेर सम्बोधन गर्नुभयो भन्ने आयो, स्वीकारिसक्नु भएको हो भन्न चाहिँ के
कमरेड प्रचण्ड भने होइन, मैले त्यो किन भने जस्तो हाम्रो पार्टी अध्यक्षले 17 गते राष्ट्रिय सभागृहमा दुई पार्टीको बिचको एकता गठबन्धनको घोषणा गरिरहँदा उहाँले के भन्नुभयो भने अब एमाले पनि रहँदैन, माओवादी पनि रहँदैन, एमाले पनि विघटन हुन्छ, माओवादी पनि विघटन हुन्छ र नयाँ पार्टी बन्छ भन्नुभयो। ज्यादै माथिल्लो तहको स्टेटमेन्ट दिनुभयो नि त उहाँको त्यो स्टेटमेन्टले यो परिणाम आएको हो।
यदि केपी ओलीले हामीले यसो देखाउनका निम्ति गरे हौँ भने भए यो परिणाम आउँथ्यो त। उहाँले जुन काम गर्नुभयो त्यसलाई दिमागदेखि होइन मुटुको भित्रदेखि क्या उहाँले त्यसलाई एक्सेप्ट गर्नुभयो। त्यो दिन उहाँले दिमाग चलाएर बोलेको होइन, उहाँको हृदय बोलेको हो नि त। अब एमाले विघटन हुन्छ, माओवादी विघटन हुन्छ, नयाँ पार्टी बनाउँछौँ भनेपछि कत्रो इमोसन आयो त पिपुलमा, जनतामा, मान्छेले खन्यायो नि त भोट त। त्यसले उहाँले नयाँ पार्टी बन्छ भनेको के हो त? यो पार्टी विचारमा नयाँ हुन्छ, यो पार्टी सङ्गठनात्मक शैलीमा नयाँ हुन्छ, यो पार्टी चाहिँ नि नेतृत्वको सन्दर्भमा नयाँ हुन्छ। नयाँ हुन्छ भनेको क्रम भङ्ग गरेर एकदम नयाँ उत्पत्ति हुन्छ भने होइन नि त। हिजोकै पार्टीका कतिपय क्रमबद्धताहरू निरन्तरता सहितको नयाँ हो नि त। नयाँ पार्टी बन्छ भनेको एमालेका चाहिँ शैली, एमालेका चाहिँ माओवादीका शैलीहरू सबै कोल्याप्स हुन्छन् होइन, राम्रा शैली त आउँछन् नि, राम्रा विचार त आउँछन् नि। हामी भन्दैछौँ बहुदलीय जनवादले, जनताको बहुदलीय जनवादले हामीलाई यहाँसम्म ल्यायो, यो एकदम सही सिद्धान्त छ। हामीले बहुदलीय जनवादले भनेअनुसार क्रान्तिको एउटा चरण पुरा गऱ्यौँ। अब क्रान्तिको दोस्रो चरणमा हामी जाँदैछौँ, त्यो भनेको आर्थिक क्रान्ति हो, पुनर्निर्माणको क्रान्ति हो। हिजो पार्टी किन बनायौँ त भन्दा मसाल बोक्न बनायौँ, तपाईँलाई किन ढाँट्ने होइन, मसाल बोक्न बनाएको हो नि त यो पार्टी त होइन। जुलुस गर्नको निम्ति, आन्दोलन गर्नको निम्ति, सचेतनता गर्नको निम्ति, जनतालाई त्यसमा सङ्गठित गर्न बनाएको पार्टी हो नि त। आज हामी पार्टी किन बनाउँछौँ? अब पार्टी बनाउने काम सिद्धियो त होइन नि। अब हामी किन पार्टी बनाउँछौँ? मसाल बोक्न होइन। अब हामी पार्टी पुनर्निर्माणको निम्ति बनाउँछौँ। पार्टीको चाहिँ कार्यशैली, पार्टीको कार्यदिशा बदलियो नि, तर बदलिएको अनुसार अब हाम्रा विचारहरू पनि बदलिन्छन् होइन।
नेतृत्व पनि बदलिन्छ।
यदि म तपाईँलाई भनौँ, कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको बारेमा जति फराकिलो आकाशबाट उहाँले सोच्नुभयो 49 सालमा 1990तिर, आजको आकाश त्योभन्दा धेरै फराकिलो भइसक्यो, धेरै फराकिलो भइसक्यो नि त। आज त उहाँ हुनुहुन्न, नभएपछि उहाँले सोचिरहेको आकाशभन्दा हामी फराकिलो आकाशमा छौँ भने अब यो आकाशबाट हामीले सोच्ने हो नि त। मदन भण्डारीको बेलाकै सानो आकाशबाट हामीले सोच्ने त होइन नि।
तर यसको मतलब तपाईँले घनश्याम भूषालले भने जस्तो च्याप्टर क्लोज भएको त भन्नुहुन्न नि होइन,
घनश्याम भूषालले अनलाइन खबरमा जुन इन्टरभ्यू दिनुभयो त्यो खुब बजारमा गरम भएपछि मैले सविस्तार सुने। घनश्याम भूषाल एक लाइन पनि गलत हुनुहुन्न। म तपाईँको टेलिभिजन मार्फत च्यालेन्ज गर्छु ती साथीहरूलाई, एकपल्ट अनलाइन खबर.कममा घनश्याम भूषालको इन्टरभ्यू छ, युट्युबमा छ, गएर पूर्ण सुन्नुहोस्, पहिले
जो आलोचना गरिरहनु भएको होइन।
पूर्ण सुन्नुहोस् अनि गलत छ भने आलोचना गर्नुहोस्।
ठिक छ, अब हामी अलि
र त्यहाँ घनश्याम भूषालले भन्नुभयो बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको एउटा च्याप्टर क्लोज भयो, अब हामी दोस्रो च्याप्टरमा
त्यो अघि तपाईँले भनेको च्याप्टर होइन,
जाँदैछौँ। अब पत्रकार साथीहरू तपाईँहरू जस्तो हुनुहुन्छ, अब चाहिँ धेरैले हेरुन् भनेर सेन्सिटिभ हेडिङ राखिदिनुहुन्छ, त्यसमा तपाईँको पनि दोष छैन, यो मार्केट हो नि, बजार हो। अब पत्रकार अनलाइन खबरको पत्रकार साथीले त राखिदिनु भयो बहुदलीय जनवाद र 21औं शताब्दीको च्याप्टर क्लोज, धन्न 21औं शताब्दी पनि जोडिदिनु भएछ र अलिक घनश्याम भूषाललाई थोरै लखेटे। बहुदलीय जनवाद मात्रै भने त घनश्याम भूषाललाई त चारपाटा मुडेर खेल्ने रहेछ। त्यहाँदेखि म त्यो चारपाटा मुड्न तयार भएका साथीहरूलाई भन्न चाहन्छु कि एकपल्ट त्यो पूर्ण पढ्नुहोस् है, पूर्ण सुन्नुहोस् अनि मात्रै कमेन्ट गर्नुहोस्। अनि यदि त्यहाँ तपाईँले घनश्याम भूषाललाई गलत देख्नुभएछ भने ठिक छ नि त, स्वस्थ प्रति कमेन्ट गर्न आउनुहोस् न।
ठिक छ। अब अहिले पार्टी एकीकरण हुनुको एउटा बाधक भनेको नेता व्यवस्थापन हो, यो कुरा स्वीकार।
बाधक होइन, त्यसलाई बाधक नठान्नु, एउटा एजेन्डा हो क्या हाम्रो, एउटा एजेन्डा हो त्यो।
अलि अप्ठ्यारो भएको, अलि डिले भएको
पार्टी एकताको एजेन्डामध्ये विचार, सङ्गठन, नेतृत्व तिनवटा हुन्छ नि त। विचारमा हामीले एक खालको आफ्नो आफ्नो विचारको अभ्यास गऱ्यौँ, तर त्यसमा केही समानता छन् नि होइन। माओवादीले हेटौँडामा गरेको महाधिवेशनको घोषणा र हामीले 9 महाधिवेशनमा गरेको घोषणाका बिचमा धेरै समानता छन्। अब हाम्रो भनाइ के हो भने त्यो समानतालाई समातेर जाउँ। हामीसँग जे कुरामा विमति थियो, असमानताहरू थिए, ती असमानतालाई छोड्न सकिन्छ, दुवैले छोडिदिउँ, छोड्न सकिँदैन बहस गर्दै जाउँ। जे समानता छन् त्यो बोकेर जाउँ।
होइन। अहिले टेन्टेटिभ यसो अनुमान गर्न सकिन्छ, तपाईँ पार्टी एउटा नेतृत्वमा पनि हुनुहुन्छ, पार्टी एकीकरण चाहिँ हुन्छ होइन, यति चाहिँ हाम्रो दर्शक भनेर
यो त प्रतिशतमा 100 भन्दा ज्यादा भन्न मिल्दैन, तर राजनीतिमा त्योभन्दा ज्यादा भन्न मिल्छ। त्योभन्दा ज्यादा प्रतिशतका विश्वासका साथ मैले भन्छु कि अब एमाले र माओवादी अलग पार्टीको रूपमा रहनै सक्दैन, रहनै सक्दैन के।
अनि हिजो अस्ति मात्रै माओवादी अध्यक्ष
अस्ति एउटा पत्रकार साथीले टिप्पणी गर्नुभएको छ लिभिङ टुगेदर।
लिभिङ टुगेदरलाई पनि आजको समाजले स्वीकार्छ, वैधानिक नै मान्छ, होइन, मान्छ।
एक नहुन सक्छ फेरि त्यो पनि पछि होइन,
तर यो लिभिङ टुगेदर मात्रै होइन,
सिन्दुर हाले कि अब त
यो त लिभिङ टुगेदर होइन नि।
ठिक छ। अब एकीकरण हुन्छ भन्ने कुरा म 100% भन्दा अब यसले अलिकति टाइम चाहिँ लिने भयो होइन।
टाइम लिन्छ, यसलाई हामी परिपक्व बनाउँछौँ।
त्योभन्दा पहिला सरकार बन्छ होइन, सरकार चाहिँ केपी ओलीकै नेतृत्वमा हुन्छ,
सरकार बन्छ, सरकार बन्छ, सरकार बन्छ। सरकार मेरो विचारमा फागुनको 10 गतेभित्र बन्ला हो।
केपी ओलीकै नेतृत्वमा बन्छ, उहाँ नै प्रधानमन्त्री हो।
अहिले त्यसमा अहिले कुनै विवाद छैन।
ठिक छ। एउटा अब तपाईँको व्यक्तिगत कुरो,
केपी ओली सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी चुनाव लडेका छौँ र जनमतको आकाङ्क्षा पनि त्यो छ।
तपाईँ चाहिँ मन्त्री बन्दै हुनुहुन्छ
मलाई त्यो थाहा छैन, त्यो पार्टी अध्यक्षलाई थाहा हुन्छ। त्यो
होइन, पार्टी अध्यक्षले त तपाईँ निर्वाचन लड्दै गर्दाखेरि तपाईँकै निर्वाचन क्षेत्रमा गएर तपाईँहरू सांसद बनाएर पठाउनुहोस्, म मन्त्री बनाउँछु भनेर भन्नुभएको थियो। पछि
यस्तो छ, म पार्टीको प्रचार विभाग प्रमुख हुँ। प्रचार विभाग प्रमुखको हिसाबले पार्टीले एसाइन गरेका कामहरू मैले गर्छु। पार्टी अध्यक्षले सामूहिक हिसाबले जुन निर्णयहरू गर्नुहुन्छ पार्टीमा, त्यसलाई बोक्ने, त्यसलाई बलियो बनाउने, त्यसको पक्षमा जनमत सिर्जना गर्ने काम मेरो हो। मैले मेरो क्षमताले भ्याएसम्म त्यो गरिरहेको छु। कतिपय मैले सकिनँ होला, मैले मेरो क्षमताले भ्याएन भने त सकिनँ नि त, होइन? त त्यो पदमा थिइस् किन गरेनस् भन्यो भने मैले सकिनँ। यदि मैले नसकेको कारणले मेरो पार्टी अध्यक्षलाई त्यो कुरा चित्त बुझेको छैन भने उहाँले जिम्मेवारी बदलिदिन सक्नुहुन्छ, प्रस्ताव ल्याउनुहोस्, म त्यसमा कुनै आपत्ति गर्दिनँ। यदि प्रचार विभाग प्रमुखको हिसाबले मैले गरेको काममा उहाँलाई सन्तुष्टि छैन भने, होइन, मेरो पार्टीको, होइन, म भनौँ न युद्धमा लडाइँमा जाने कमान्डर नै सन्तुष्ट छैन भने उसँग किन पछ्याइरहने भन्नुहुन्छ, उसले निकाल्दै हुन्छ नि।
होइन तपाईँले पनि त अब
के ठुलो कुरा हो, के ठुलो कुरा त्यो होइन। त्यस कारणले मैले भने अब उहाँले भनौँ न भोलि प्रधानमन्त्री त उहाँलै हुनुहुन्छ। हाम्रो सिस्टममा सामान्यतया अलिक पहिले चाहिँ त मन्त्रीहरू बनाउँदा पार्टी स्थायी कमिटीमा अलिक छलफल गरेर कसलाई लाने कसलाई नलाने अलिकति छलफल गर्ने चलन थियो अलिक पहिले। बिचमा आउँदा सीमित केही नेताहरूको बिचमा मात्रै छलफल हुने प्रणाली विकास भएको छ। अब पछिल्लो कालमा आउँदा ज्यादा प्रधानमन्त्रीसँग त्यो अधिकार अभ्यास भइरहेको छ।
पार्टी अध्यक्ष भनौँ न होइन,
प्रधानमन्त्री भनौँ न, जो प्रधानमन्त्री हुन्छ उहाँसँग त्यसको त्यो अभ्यास चाहिँ त्यो अधिकार चाहिँ उहाँले अभ्यास गर्दै आउनुभएको छ। अब हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेट बनाउँदा, आफ्नो मन्त्री परिषद बनाउँदाखेरि को मान्छे लाँदा उहाँलाई कम्फर्टेबल हुन्छ, को मान्छे लाँदा उहाँलाई काम गर्नु सजिलो हुन्छ। मलाई लाग्छ म पढ्छु कि पढ्दिनँ बेग्लै कुरा हो, मैले यो कुरा भन्छु कि यदि यो सिस्टम बनाउने हो भने यो सिस्टममै जाउँ। भोलि अर्को प्रधानमन्त्री भएर पनि उसलाई किन तैँले यो मन्त्री बनाइस् भनेर औँलो नठहराउँ, दिउँ, जवाबदेही त उहाँले भोग्नुहुन्छ होइन।
व्यक्तिलाई जिम्मा दिउँ, तर पार्टी चाहिँ फेरि सामूहिक नेतृत्वमा चल्छ फेरि होइन।
ठिक छ, उहाँलाई जिम्मा दिए पनि त सामूहिक, हामी सबै बसेर प्रधानमन्त्रीले छनौट गर्ने भन्यो भने त सामूहिक हो नि त, उहाँले छनौट गर्नुहुन्छ नि, उहाँले लाइक माइन्डेडहरू छान्नुहुन्छ कि एक्सपर्टहरू छान्नुहुन्छ कि अब भोलि आम जनताले पत्याएका अनुहार पनि छान्नुहुन्छ कि कसो गर्दा उहाँलाई उहाँको मिसन पुरा हुन्छ।
होइन, पछिल्लो समय तपाईँको विषयमा जुन सामान्य आलोचनाहरू आए, हिजो अहिले अघि पनि तपाईँले भन्नुभयो कि हामी चाहिँ नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा चुनाव लडियो, पार्टीले एक खालको जित पनि हासिल गर्यो। हिजो तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा केपी ओली लिएर जानुभयो, त्यहाँ पनि राम्रो प्रशंसा गर्नुभएको हामीले युट्युबहरूमा भिडियोमा हेर्न पाएका थियौँ।
अब मेरो निर्वाचन क्षेत्रमा म चुनाव लडेको ठाउँमा मैले केपी ओलीलाई नलगेर शेरबहादुर देउवालाई लैजाउँ त,
तर त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ अब केपी ओली प्रधानमन्त्री बन्नु हुँदैन, नेतृत्वबाट हट्नुपर्छ भनेर तपाईँले सार्वजनिक अभिव्यक्ति दिनुभयो।
मैले भने पनि हो त्यो।
अनि यो अलिक कट्याटुटु भयो, मान्छेहरूले आलोचना गरे नि त तपाईँको।
त्यसमा मेरो होइन, मेरो कुरा सबैले मान्नुपर्छ भन्ने छैन नि।
अनि त्यसपछि तपाईँको मन्त्रीको लिस्टबाट हट्यो अरे सूचीहरू।
त्यो कारणले हटाएको छ भने मलाई त्यसले कुनै टेन्सन छैन मलाई।
तर भन्न मिल्थ्यो कि मिल्दैन थियो तपाईँले अहिलेको अवस्थामा? त्यो
अहिले पनि भन्छु, मैले जुन तर्कका साथ भने केपी कमरेड र प्रचण्ड कमरेडलाई सम्बोधन गरेर र उहाँहरूसँगै मैले अरू बिग बोसहरूलाई पनि भने, माधव नेपाल, झलनाथ खनाल, वामदेव लगायतका नेताहरूलाई, तपाईँहरू जुन सगरमाथा चढ्नुभयो अर्को सगरमाथा अब चढिँदैन,
एउटै छ विश्वमा सगरमाथा होइन।
एउटै छ। र आज नेपालको कम्युनिस्ट आन्दोलनले जुन सगरमाथा चढ्यो, मेरो सहभागिता हो, तर नेतृत्व उहाँहरूको हो नि त। उहाँहरूको नेतृत्वमा म सहभागी छु।
त्यस कारण मलाई खुसी लाग्छ कि म त्यो ताँतीमा काहीँ न काहीँ छु नि, त्यो कारावानमा काहीँ न काहीँ म छु नि त, म पनि मेरा पाइला पनि त्यहाँ छन्। मैले थिचेको एक्सिलेटरले पनि त माइलेज त दिएको होला, तर मुख्य एक्सिलेटर त केपी ओलीले थिच्नुभयो, प्रचण्डले थिचिरहनु भएको छ। त्यसपछि माधव नेपाल, झलनाथ खनाल, एउटा खास खास कालखण्डमा कहिले माधव नेपालले ज्यादा गर्नुभयो, कहिले झलनाथ खनालले गर्नुभयो, कहिले वामदेवले के रिस्क बोक्नु भएन त। रोल्पामा जति बेला चाहिँ नेपाली सेनाको हेलिकप्टरले उहाँहरूलाई माथिबाट घेरिराखेको थियो, यदि बम खसालेको भए त प्रचण्ड र वामदेव ती मर्थे नि त। त्यो जोखिम मोलेर वामदेवले वार्ता गरे होइन त। त्यो कुरा म आज बिर्सिन्छु, म यहाँ यो ठाउँमा आएँ भनेर, वामदेवसँगै म मिटिङमा छु भनेर वामदेवको त्यो योगदानलाई मैले बिर्सिन्छु, माधव नेपालका ती योगदान मैले बिर्सिन्छु। झलनाथ खनाल जति बेला यो पार्टी चाहिँ माघ 19 गते राजाले कु गरेपछि एमाले दुईटा दिशामा जाने खतरा थियो, गलत दिशामा। एउटा माओवादी जस्तो लाइनमा जाने खतरा थियो, अब यो राजालाई ठिक पार्नुपर्छ, माओवादीसँग मिलेर हतियार बोक्ने चलो साथी हो भन्दा 2-4 लाख मान्छे गइहाल्थ्यो नि, होइन? 5 लाख सदस्य भएको पार्टीमा 20% मान्छे गएको भए पनि त माओवादीले 10 वर्षमा बनाएको सेना त एमाले एकै दिनमा बनाइदिन्थ्यो नि। त्यो बाटो जानुपर्छ भन्ने पनि थियो कतिपय मानिसहरूको, तर त्यो बाटो गएन एमाले। अर्को पनि थियो, अब यो 50 वर्ष नेपालमा 20 वर्ष ज्ञानेन्द्रले खाने भयो, त्यसपछि पारसले खाने भयो, अब सकिँदैन, यता सुलह गर्नुपर्छ भन्ने पनि थियो नि त। त्यता गएको भए हामी कहाँ पुग्थ्यौँ त, समाप्त हुन्थ्यो। भने पार्टीलाई दायाँ भड्कापमा पनि जान नदिने, बायाँ भड्कापमा पनि जान नदिने, त्यो बेला सही नेतृत्व झलनाथ खनालले गर्नुभयो। उहाँले भन्नुभयो कि हामी दायाँ बायाँ भड्काप होइन, हामी लोकतान्त्रिक मोर्चा बनाएर कङ्ग्रेससँग समेत एलायन्स गरेर माओवादीसँग पनि कुराकानी गरेर एउटा बृहत शान्तिपूर्ण जनआन्दोलन निर्माण गर्नुपर्छ भन्ने झलनाथ उहाँको त्यो भूमिका कम छ, कम छैन नि, मैले बिर्सिन्न नि। केपी ओलीका चाहिँ केपी ओलीले चाहिँ 14 वर्ष जेल बस्नुभयो।
ठिक छ,
आज तपाईँलाई मलाई, म पनि बसेँ होला 2-4 वर्ष पटक पटक गएर, तर तपाईँ र मलाई 14 घन्टा गएर जेलमा बस भन्दा हामी तयार छौँ त आज? त्यो सेक्रिफाइस होइन त। मैले त्यसरी आएको नेतृत्वको अवमूल्यन गर्छु अनि त्यसलाई अवमूल्यन गरेर म कता जान्छु? त्यस्तो घमण्डी मान्छे होइन म।
तपाईँले भनेको चाहिँ के हो त त्यो?
नेताहरूको सुख दुःख सबै मैले देख्दै आएको छु। नेताहरूसँग 10 वर्ष बढीमा 15 वर्षको एजको फरक छ मेरो। आज जसले पार्टी चलाइरहनु भएको छ 15, 17, 18 वर्षको एज फरक होला, होइन? कुनै बेला एउटै ओछ्यानमा सुतेका छौँ त हामी। आज पो नेताहरू मेरो बिचमा खाडल छ, ग्याप छ कतिपय, तर सँगै सुतेर आएका मान्छे हो नि त। त्यसैले यो परिस्थितिबाट आएको नेतृत्वलाई अवमूल्यन गरेर मैले भने होइन, मैले भने तपाईँहरूले त्यो उचाइ प्राप्त गर्नुभयो, त्यो तहमा तपाईँहरू उक्लिनुभयो कि जुन तहमा आजको विश्व कम्युनिस्ट आन्दोलन पुगेकै छैन। म तपाईँलाई दावाका साथ भन्छु, चीन भन्नुहोस् अथवा भियतनाम भन्नुहोस्, लाओस भन्नुहोस्, अब उत्तर कोरिया भन्नुहोस्, यो अलग खालको कम्युनिस्ट सिस्टम हो, त्योसँग हामी अहिले तुलना नगरौँ, होइन? तर जुन देशमा चुनाव लडेर कम्युनिस्टहरू सत्तामा आएका छन् त्यस हिसाबले गर्ने हेर्ने हो भने नेपाल कम्युनिस्ट आन्दोलनको हिसाबले सबभन्दा माथि छ। त्यो कसले गर्यो? कुनै बेला पुष्पलालले गर्नुभयो, कुनै बेला मदन भण्डारीले गर्नुभयो, कुनै बेला मनमोहनले गर्नुभयो होला, प्रचण्डले गर्नुभयो होला। आज केपी ओलीले र प्रचण्डले यो अगुवाई गर्नुभएको छ अरू नेताहरूले। त्यसैले तपाईँहरूले यो तह पाउनुभयो। अब नेल्सन मण्डेला जस्तो तपाईँहरू चाहिँ नि सम्मानित भएर बस्नुहोस्, के बिग्रिन्छ त? मैले भने यो मान्छेले के बुझे, होइन?
सम्मानका खातिर भनेको होइन त?
मैले त्यो भनेको मान्छेले के बुझे? ए, केपी ओली र प्रचण्डलाई हटाएर एउटा कुन चाहिँ अनलाइनले त माधव नेपाललाई पो प्रधानमन्त्री भयो। म त्यस्तो तुच्छ कुरा गर्छु, त्यो गर्दिनँ नि त मैले।
ठिक छ, तपाईँले
त्यसैले मैले त्यो प्रसङ्गमा त्यो भने हो। अब कतिपयलाई त्यो स्वयं पार्टी अध्यक्षलाई पनि त्यो रमाइलो लागेन नि त। मैले भनेको कुरा रमाइलो लागेन। मलाई उहाँले बैठकमा सम्झाउनु, तपाईँको कुरा भावनात्मक छ, इमोसनल छ, तर अहिले नभन्नुभएको भए हुन्थ्यो, बेला भएको थिएन। उहाँले भन्नुभयो बेला भएको थिएन होला, मैले बेला नआइकन कतिपय कुरा भने।
तर जे तपाईँलाई मन्त्री बनाउनु हुन्न भन्ने जुन सङ्ख्या थियो त्यसलाई चाहिँ सजिलो बनाइदिनु भयो तपाईँले, होइन?
मलाई केही चिन्ता छैन त्यसले, मलाई केही चिन्ता छैन।
चिन्ता छैन,
मैले भने मलाई मन्त्री बनाउन नचाहने, होइन, साथीहरूको ठुलै कुनै हुल छ भने जुलुसै लिएर जानुहोस् बालकोटमा, मैले भने अहिले पनि भन्छु, गए हुन्छ, गए हुन्छ।
गइसक्यो होला नि।
त्यस कारणले पार्टी अध्यक्षले मलाई बनाउनु भएन। उहाँको घरमा गएको जुलुसले मलाई मन्त्री बनाउनु हुँदैन भनेर भन्यो, प्ले कार्ड लिएर गयो र पार्टी अध्यक्षले त्यो कारणले तपाईँलाई मन्त्री बनाउँदिनँ भनेर मलाई बैठकमा भन्नुभयो भने मलाई त्योभन्दा त्यस दिनभन्दा ज्यादा आत्मसन्तुष्टि कहिले पनि हुने छैन। सबभन्दा धेरै त्यो दिन म निदाउनेछु।
ठिक छ, अब अलिकति एउटा यो मुख्यमन्त्रीको प्रसङ्ग गरेर टुङ्ग्यौँ कार्यक्रम। अब बाहिर चर्चा के छ भने तपाईँहरूले आफ्नो पार्टीभित्रै मुख्यमन्त्री नै मिलाउन सक्नु भएन, को हो कसो
मिल्छ, त्यो हामीले एउटा प्रक्रिया तोकिसक्यौँ।
होइन भने मतलब मिल्ने भनेको त निर्वाचनमा जो लडेर आउँछ उसैलाई भनिदिने हो तपाईँहरूले।
र त्यसमा पनि अलिकति पार्टी बैठकमा हामीले थोरै बहस गरेका थियौँ। पार्टीको एउटा सङ्गठनात्मक सिस्टममा जाउँ, होइन? संसदीय दल भनेको पार्टी मातहत हुन्छ, पार्टी मातहतै राख्नुपर्छ। यदि त्यो भएन भने भोलि शक्तिको टकराव हुन्छ, हेर्नुहोस् है, शक्तिको टकराव हुन्छ। त्यसैले संसदीय दललाई त्यो मातहत राखौँ। त्यसैले जुन जुन ठाउँमा सिनियर नेताहरू छन् त्यो कुरा ख्याल गरौँ है। हामीले यो भने हो, भनिरहेका छौँ। अब पार्टी केन्द्रबाट अध्यक्षको हस्ताक्षर भएको सर्कुलर गएको छ, त्यसमा भनिएको छ कि 24 गतेपछि, 24 गते भनेको यो राष्ट्रिय सभाको चुनाव हुँदैछ, त्योभन्दा यता हामी यसमा बहस नगरौँ, किनभने त्यसले त्यो चुनावलाई असर गर्छ, हामी अल्मलिन्छौँ, फेरि त्यो चुनाव सम्पन्न गरौँ र 24 गतेपछि संसदीय दलका बैठक राख्नुहोस्, सर्वसम्मत गर्नुहोस्, सकिएन भने गोप्य मतदानद्वारा निर्वाचन प्रक्रियाबाट गर्नुहोस् भनेका छौँ। तर यो भनेको मतलब यो होइन कि फेरि हामी पार्टी स्थायी समितिमा छलफल गरेर एउटा सहमतिको प्रयत्न गर्दैनौँ त, गर्छौँ। म तपाईँ मार्फत हाम्रो अध्यक्षलाई पनि भन्न चाहन्छु, अध्यक्षलाई हामीले भनेका छौँ यसरी अनियन्त्रित ढङ्गले नछोडौँ। भोलि यसले के हुन्छ भने भोलि चाहिँ नि हरेक प्रदेशका संसदीय दलहरू हामी अलग हौँ भन्ने भावना बढ्दै जान्छ। त्यसले हिजो कतिपयले बहस गरे नि आत्मनिर्णयको अधिकार, अग्राधिकार भनेर बहस गरे नि संविधान बनाउँदा, भोलि हाम्रो संसदीय दल त्यतातिर जान सक्छ, त्यो पार्टीमा गम्भीर सङ्गठनात्मक अराजकता आउन सक्छ।
होइन, मैले जान्न चाहेको चाहिँ अहिले मुख्यमन्त्रीको जुन विवाद सतहमा देखिएको छ, यो विवाद चाहिँ पार्टीले मिलाउँछ भनेको मतलब यहीँबाट तोकेर पठाइन्छ
मिलाउँछ। म सबै साथीहरूलाई संसदीय दलका प्रदेशका संसदीय सकेसम्म हुँदैन, सकेसम्म हुँदैन।
भनेको संसदीय दलमा निर्वाचन हुँदैन,
म कोही साथीहरूलाई पनि हतार नगर्न तपाईँ मार्फत भन्छु। 5 नम्बर प्रदेशका साथीहरूलाई पनि हामीले भन्यौँ तपाईँहरूले गलत गर्नु। म आज पनि भन्छु गलत। शङ्करजी नै संसदीय दलको नेता हुनुहुन्थ्यो, यसमा कुनै विवाद थिएन। शङ्करजी नै मुख्यमन्त्री हो, कुनै विवाद छैन।
मुख्यमन्त्री हुनुहुन्थ्यो
तर उहाँहरूले जुन प्रक्रिया अपनाउनु भयो त्यो गम्भीर गल्ती छ। त्यसमा पनि पार्टी सिस्टम बुझेका, पार्टीको सबभन्दा टप नेतृत्वमा बसेका साथीहरू त्यहाँ सामेल भएर जुन तरिका अपनाउनु भयो, यो तरिकाले भोलि उहाँहरूलाई खान्छ, उहाँहरूलाई नखाओस्। उहाँहरूले अहिले त राम्रो गरे भन्ठान्नु भएको छ, तर उहाँहरूलाई विनम्रताका साथ भन्छु तपाईँहरूको यो मिस्टेक हो, गल्ती हो। यसले पार्टी सङ्गठनभित्र सङ्गठनात्मक अराजकताको बीजारोपण गर्न सक्छ। तपाईँहरू कमसेकम पनि आत्मालोचित हुनुहोस्, प्रदेश नम्बर 5 को साथीहरू, यसरी नजानुहोस्।
भनेपछि जे सर्वसम्मत।
सर्वसम्मत गर्छौँ, कोसिस गर्छौँ।
ओके, अब चाहिँ साँच्चै नै अन्तिममा छौँ। अब यो सरकारले गरेका कामको बारेमा त मैले अलिकति बोल्नै पर्ला। एक थरी मान्छेले के भनेको छ भने ठिक छ, हिजो घोषणापत्रमा भएको कुरा आफूले उठाएको एजेन्डामा राम्रो कामको लागि जुनसुकै सरकारले लोक कल्याणकारी काम गर्न सक्छ होइन, जनताले उ गर्ने कुरामा ठिकै हो भन्ने खालको छ।
तपाईँले वृद्ध भत्तासँग जोड्नु भएको हो, होइन?
जस पछिल्ला धेरै निर्णयहरू भनौँ न,
कतिपय निर्णयहरू त्यसमा हामी त्यसको औचित्य, राष्ट्रको सामर्थ्य, यी सबै कुरालाई ख्याल गरेर, जस्तो हामीले पनि 5000 मासिक बनाउँछौँ भनेकै थियो घोषणापत्रमा, होइन? वृद्ध भत्ता 5000 मासिक बनाउँछौँ त हामीले पनि भनेका छौँ नि त। त्यसो हुँदा भोलि हामी राष्ट्रको सामर्थ्य बढ्दै जाँदाखेरि 5000 किन 10,000 पनि त बनाउन सकिन्छ नि, होइन? 65 वर्षपछि राज्यले नै सबै पाल दिनु पर्यो नि। अहिले तपाईँले राज्यलाई कर तिर्दै हुनुहुन्छ, ट्याक्स तिर्दै हुनुहुन्छ भने त्यसको अर्थ के हो त भन्दा जब तपाईँले कमाउन सक्नुहुन्न त्यसपछि राज्यले तपाईँलाई पाल्छ भने हो नि त। एउटा समाजवादी अवधारणा, होइन, एउटा चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक न्यायको सिद्धान्तको कुरा गर्नुहुन्छ भने वृद्ध र बालकहरूलाई त, बालबालिकालाई त राज्यले नै हेर्नु पर्यो, त्यो आम कुरा हो। त्यसपछि अरू अब समाजमा पछाडि परेको वर्ग समुदाय छ त्यसलाई हेर्नु पर्यो, तब न हामी समाजवादी हो। हामी त लिबरल यो उदार पुँजीवादी व्यवस्थातिर त जाँदै छैनौँ नि। बजारमा छोडिदेऊ, जसले सक्छ सक्छ, मर्ने मर, बाँच्ने बाँच, राज्य यो होइन नि त। राज्यले त पछाडि परेका कमजोरहरूलाई त हेर्छ, हामी हेर्छौँ। त्यो ढङ्गले चाहिँ नि हाम्रो घोषणापत्रमा पनि उल्लेख छ।
अब अहिले शेरबहादुर देउवाले गरेका घोषणाहरू यी परिप्रेक्ष्यमा कति सान्दर्भिक छन्, हामी सरकार बनेपछि कतिपयलाई हामी एउटा प्राविधिक दक्ष भनौँ न एउटा त्यो एक्सपर्टहरूलाई त राखेर यसको चाहिँ सान्दर्भिकताको बारेमा हेर्छौँ कसरी जाने। कतिपय यस्ता निर्णय हुन्छन् जो ठाडै खारेज हुन्छ, कतिपय ठाडै खारेज हुने निर्णय छन्, ती एउटै क्याबिनेट बैठकले नै खारेज गर्छ
तर कतिपय प्रशासन विज्ञहरूले यी मसँगको कुराकानीमा भन्नुभयो कि एमाले अहिले पहिलो पार्टी छ, त्यसपछि अहिले सरकारले चाहिँ अब कामचलाउ सरकारले जसरी निर्णयहरू गर्दै गएको छ, पछि म प्रधानमन्त्री भएपछि यो सबै खारेज गरिदिन्छु भनेर जसरी बोलेको छ त्यो नै ठिक छैन। उसले त अहिले तत्काल प्रतिवाद गर्नुपर्छ, भोलि त त्यसो भए त भोलि अर्को सरकारले आएको निर्णय पनि अर्कोले गर्न सक्छ।
होइन। त्यो प्रशासन विज्ञहरूलाई यो पनि थाहा हुनुपर्छ कि चुनाव भएर नयाँ जनादेश ढोकामा आइसकेको बेला अनि खास परिस्थितिले केही दिन बस्नु परेको प्रधानमन्त्रीले यी सबै काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि मिल्दैन।
त्यही त भने उहाँले मिल्दैन भन्नुभयो, उहाँले मिल्दैन, सरकारले अत्यन्तै गलत गरेको छ। तर जो वेटिङ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केही दिनपछि बन्दै हुनुहुन्छ, उहाँले चाहिँ म आएपछि खारेज गरिदिन्छु भन्ने होइन। त्यत्रो ठुलो पार्टीले चाहिँ अहिले प्रतिवाद गर्न सक्नु पर्थ्यो,
प्रतिवाद पनि हामीले गऱ्यौँ, नगरे होइन।
त्यस्ता निर्णय गर्न रोक्न सक्ने ल्यागत राख्नुपर्छ भन्ने छ।
हामी रोक्न सक्ने त अब क्याबिनेट बैठकमा लाठामुङ्गा लिएर जाने त हामी होइन नि त। क्याबिनेट मिटिङमा त हामी त्यसरी जान मिलेन, उहाँले गर्नुभयो होइन। अब हामीले त्यसलाई करेक्सन गर्ने हाम्रो ठाउँ कहाँ हुन्छ त भन्दा अहिले उहाँ जहाँ बसेर त्यो गर्नुभएको छ त्यहीँ बसेर त्यसलाई सच्याउने हो, त्यहीँ बस्छौँ नि त हामी केही दिनपछि होइन।
सिस्टम गलत बस्छ कि भन्ने उहाँहरूको चिन्ता।
पहिलो त्यस कारणले अब हामी कुनै पनि राजनीतिक नियुक्तिहरूको आधार बनाउँछौँ।
भोलि तपाईँले अर्को प्रधानमन्त्री गरेको पनि
पहिलो कुरा मन लाग्दी गर्नु हुँदैन, त्यसको एउटा आधार हुनु पर्यो, योग्यता हुनु पर्यो, मापदण्ड हुनु पर्यो, प्रक्रिया हुनु पर्यो होइन। अनि चाहिँ मन लाग्दी म चाहिँ पद सिर्जना गर्ने, राजनीतिक पदहरू सिर्जना गर्ने, मान्छेलाई तलब खुवाउनको निम्ति, उसलाई चाहिँ केही जीविको दिनका निम्ति, त्यसरी होइन नि होइन। मान्छेलाई चाहिँ अनुगृहित बनाउनका निम्ति एउटा समिति बनायो, ल राजनीतिक नियुक्ति, एउटा गाडी चढाइदियो अलिकति भत्ता, यस्तै हुन्छ।
ठिक छ। अहिले गरेको सरकारले शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको निर्णयप्रति तपाईँको एक लाइनमा के टिप्पणी छ? म कार्यक्रम सक्न लागेँ।
कतिपय हामी छानबिन गर्छौँ, कतिपय खारेज गर्छौँ।
हवस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले छलफल गर्यौँ एमाले र माओवादी केन्द्रबीच एकीकरण कहिले कसरी सम्भव छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव एवं ताप्लेजुङबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फका सांसद योगेश भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
नेपाल टेलिकमको 4G mobile सेवाको साथमा रमाइला पलहरू सबैभन्दा छिटो सेयर गर्नुहोस्। दुनियाँसँग सबैभन्दा छिटो कनेक्ट हुनुहोस्। ताजा खबरहरू तुरुन्तै अपडेट गर्नुहोस्। आफ्नो नलेजलाई अझ बढाउनुहोस्। नन स्टप म्युजिकको आनन्द लिनुहोस्। गेमिङ एक्सपिरियन्सलाई एक्साइटिङ बनाउनुहोस्। HD movies, TV प्रोग्राम्सहरू मजाले हेर्नुहोस्। नेपाल टेलिकमको 4G सुरुवात मबाट। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।